डाँडै पारी लौ मेरै माया, डाँडै पारी मेरो मन। What's up, it's me time vlogger है। अनि आज हामी चाहिँ भन्दै जापानिज टेम्पल जानु लागेको छु र यहाँ पनि है हाम्रो राम्री राम्री बहिनीहरू छ यहाँनिर चाहिँ। यो राम्री बहिनी हो। हेलो बहिनी, आज चाहिँ हामी एकदमै डुल्नु गइरहेको छौँ। यहाँनिर मेरो साथीहरू पनि छ है। यो चाहिँ गाइज है जापानिज टेम्पल जाने बाटो। आज चाहिँ हामी चाहिँ जापानिज टेम्पल जाँदैछ। यहाँनिर दुईजना राम्री राम्री केटीहरू जाँदैछ हो। उनीहरू चाहिँ हाम्रो साथीहरू हो। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ है, तपाईँहरू नै आएर भिजिट गर्न सक्नुहुन्छ यो बाटो चाहिँ। अन्त भाइ साँच्चै चाहिँ हामी चाहिँ होइन चिटिक्क लगाएर चाहिँ कहाँ गएको भने
हामी कहाँको?
जापानिज टेम्पल गएको होइन। यसको नाम चाहिँ स्वरूप भतुवा हो। यो चाहिँ हाम्रो क्लासको टपर हो यो दुईजना चाहिँ हो। टपरहरूसँग मात्रै हेर्नुहुन्छ हो।
के अन्त
अनि यहाँ अगाडि चाहिँ हाम्रो राम्री राम्री बहिनीहरू छ हो। भर्खर भर्खर। ओ बहिनी, तिमी कुन चाहिँ क्लासमा हो? परन्जय नि, तिमी कुन चाहिँ क्लासमा हो? यहाँनिर चाहिँ पछाडि मेरो सबैजना साथीहरू छ हो। यो मान्छे त्यो मान्छेको उता पुरा छ हो।
यहाँ गएर
अनि आज चाहिँ हामी हिँडेर हिँडेर कहाँ पुगिसक्यो, कति बज्यो? 12:30 भइसक्यो छ। हामी अझैसम्म नपुगिछ।
खै जो
यहाँको बाटो चाहिँ यस्तो छ हो जापानिज टेम्पल जाने चाहिँ। म पनि हो धेरै वर्ष बादमा आएको यो ठाउँ चाहिँ, त्यही कारणले मैले बाटो बिर्सेँ। त्यही कारणले गुगल म्याप हेर्दै जाइ हुँदैछ हो। यहाँ हाम्रो ह्यान्डसम गाडा स्वरूप, ए त्यो त के साह्रो ह्यान्डसम हो। अगाडिबाट राम्री नाना आउँदै रहेछ। Welcome to Japanese temple guys चाहिँ
पैसाकै पट्टि आफ्नो पक्ष लिन गाह्रो, पैसा नै शक्ति, पैसा नै सबलाई प्यारो, पैसा नै बत्ती, पैसा बिना संसार कालो। सुन जिन्दगानी पाठशाला, मजदुरी जारी छ सपनाको कार।
भगत। ओइ
जापानिज टेम्पल चाहिँ बाहिरबाट चाहिँ यस्तो देख्दो रहेछ नि त, चिटिक्क लगाएर है। यो चाहिँ यहाँको के भन्छ त्यसलाई, स्ट्यान्ड हो यो चाहिँ। यो चाहिँ यहाँको एकदमै स्ट्यान्ड हो, स्ट्यान्ड। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ तलबाट चाहिँ जापानिज टेम्पल यस्तो खालको देख्छ। म तपाईँहरूलाई चाहिँ अब माथि एकदमै है भित्र पसेर देखाउने ट्राई गर्नेछु है। यहाँ हामी चाहिँ अब यहाँबाट भित्र जान आँटेको छु नि त। आज चाहिँ साथीहरूसँग थिएँ, साथीहरू चाहिँ पछाडि नै छ, किनकि अब उनीहरू चाहिँ अलिक हिँड्नु सक्दैन रहेछ नि त। अगाडि चाहिँ मेरो भोइस अलिक सानो आइरहेको होला है, हेडफोन लगाएर सुन्नु ल।
नेटवर्क आउँदैछ है?
चिज मेरो चाहिँ छ मेरो डल्लै।
2G। है 2G नेटवर्क राम्रो आउँदैछ।
ओके गाइज है, अब चाहिँ हामी चाहिँ यहाँ चिटिक्क लगाएर जापानिज टेम्पलको अन्दर जा रहा हूँ मैं जिन्दगी। हाँ
कहाँ यहाँ आएको त फोटो खिच्नु?
म त फोटो खिच्छु त होइन गाइज है। म कति वर्ष बाद आएको यहाँनिर, हजुरलाई पनि मन पऱ्यो भने अनि हजुरलाई नै मन पऱ्यो भने आएर भिजिट गर्न सक्नुहुन्छ। एकदमै दामी जग्गा छ यो चाहिँ। के भन्छ गौतम बुद्धको उसो, एक्चुली गौतम बुद्धको पार्क जस्तो यो चाहिँ हजुर देख्न सक्नुहुन्छ। यहाँ अगाडि हाम्रो राम्रो राम्रो केटीहरू साथीहरू छ। के मजाको जग्गा स्वरूप।
म खालि आउँछु, तेरो क्यामेरा म खालि आउँछु।
जाउँ न माथि। अब हामी त्यहाँबाट टक्क लगाएर भित्र जाने हो। भित्र गएर रन्जु बहिनीले, रन्जु बहिनी आज तिम्रो पार्टी होइन?
आज मेरो बर्थडे हो हजुर।
ओ ह्याप्पी बर्थडे। तिम्रो बर्थडे कहिले भयो?
25 जुन।
ल एडभान्समा ह्याप्पी बर्थडे होइन।
बर्थडेको लागि केही भन्दैन।
चिटिक्क लगाएर हामी चाहिँ पार्टी खाने हो आज चाहिँ।
आज चाहिँ म चाहिँ हो एक्लै भए पनि फुल सर्वे गरिदिनु नि त यो चाहिँ, यो टेम्पल चाहिँ। तर म यताभन्दा पनि पहिला चाहिँ यहाँ माथि जान्छु हो। एकदमै दामी दामी जग्गा रहेछ, मलाई चाहिँ एकदमै दामी दामी लाग्यो। हजुर हेर्न सक्नुहुन्छ यहाँनिर एकदमै बुद्ध भगवान्को चाहिँ एकदमै यो खतरनाक उस रहेछ नि त टेम्पल। यसरी नै तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदम जापानिज टेम्पलको ब्याक साइड हो, एकदमै मजाको रहेछ हो। कहाँ पो हामी फोटो खेल्न गएको थिएँ। यसको यहाँ माथि एउटा ग्राउन्ड छ, यहाँ माथि चाहिँ म पहिला एकपल्ट फोटो खेल्नु पनि आएको थिएँ। एकपल्ट भन्दा पनि धेरै बार यहाँ माथि फोटो खेल्न आएको छु म चाहिँ, प्र्याक्टिस गर्न आएको थिएँ नि त हामी यहाँनिर। म यता बस्दा चाहिँ यहाँनिर प्र्याक्टिस गर्न आएको। यहाँ उतापट्टि केटीहरूले रिल्स बनाउँदो रहेछ, त्यहाँनिर चाहिँ मलाई एकदम जानु अप्ठ्यारो अप्ठ्यारो लाग्यो कि त्यहाँनिर गएर फेरि अहिले मेरो फ्यानहरू भयो भने रड्डी हुन्छ त। अहिले चाहिँ हामी एकदमै जापानिज टेम्पलमा आइसकेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर पछाडि एकदमै बुद्ध भगवान्, चिज बुद्ध भगवान् बसिराख्नु भएको रहेछ। अनि आज चाहिँ यो माथिबाट चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर एकदमै बबाल देख्छ, बबाल बबाल छ क्या, बबाल। अन्त दारी काटेर कस्तो बच्चा र बच्चा देखेँ यार मलाई, एकदमै दामी छ। अब चाहिँ हामी अर्कोपट्टि जान आँटेको हो। यहाँनिर चाहिँ please do not sit on the railing भनेर छ। यहाँनिर चाहिँ तल हाम्रो एकदम बहिनीहरूले यहाँ तल फोटो खिचिरहेछन् हो। यहाँनिर ब्याक साइड यस्तो छ, ए चाहिँ अगाडि हो, एकदमै दामी रहेको मलाई चाहिँ। ओके गाइस, अब चाहिँ हामी यहाँबाट टक्क लगाएर फर्किन आँटेको हो। यो चाहिँ रिल्स बनाउनु चाहिँ एकदम एक पोजिसनमा छ रिल्सको होइन। अब चाहिँ हामीबाट चाहिँ टक्कै यहाँबाट निस्किने नि त हामी चाहिँ अब चिटिक्क लगाएर हो। मेरो क्यामेरा पुरा सेक हुँदैछ होला है, पुरा हल्लेको जस्तो लाग्दैछ हौ। यो केटीको नाम, तिम्रो नाम त के भयो?
My name is Ranju Chetri.
के अरे भन्थ्यौ न,
My name is Ranju Chetri.
यस्तो भन्थ्यो न, यस्तो भन्थ्यो न, please follow me on Instagram.
Please follow me Instagram.
इन्स्टाग्रामको नाम भनिदिइहाल।
Anjali love BTS.
A BTS फ्यानहरू मात्र छ नि त हेर्दा चाहिँ, सबैजना आफ्नो कलमा मात्रै बिजी रहेछ त हो, म मात्रै होला हौ सिधा केटा त
यहाँ झन् एकदम छ के भन्नु।
एकदमै। भर्खरको चाहिँ तर सुहाउन आएको थिएन, किन भन त मैले उसो लगाइरहेको थिएँ नि त। अब चाहिँ हामी एउटा टक्क लगाएर यहाँबाट फर्किने हो। यो केटी आएर एकजना राम्रो केटी रहेछ, यो केटीको, ओ यो केटीको नाम के सोध ल, के भन्छ होला तिम्रो नाम? तिमी फेमस हुन्थ्यौ नि, के गर्नु हेर अब तिमी भएनौ नि। सबैजना रिल्स बनाउँदैछ, यहाँ म मात्र रिल्स नबनाउने, किनकि मलाई रिल्स बनाउनु आउँदैन, किनकि I don't know how to do के भन्छ त्यसलाई, एक्टिङ हो। सबैजना बिजी छ हो, म मात्र एकदम यहाँनिर रिल्स नबनाउने सिधा केटा म मात्र हो। यताजना भयो, यता उसमा इन्स्टाग्राममा फलोवर्स कति छ भनिदिइहाल्छ सरु। यिनीहरू चाहिँ सबैजना रिल्स कुमारहरू हो, म मात्र रिल्स नबनाउने चाहिँ। ओके गाइज है, अब चाहिँ हामी यहाँबाट चाहिँ टक्क लगाएर अब हामी एउटा बिदाबारी गर्नु आँटेको छु हो। आजको भ्लग पनि अब सक्नु आँटेको छ हो। अब यहाँबाट टक्क म चौरस्ता जान्छु, चौरस्ताबाट चाहिँ टक्क लगाएर तल स्ट्यान्ड गरेर गाडी साडी पक्रेर चाहिँ सुकियाको लागि निस्किने हो। दादा चाहिँ आज खासमा केही प्लानै थिएन नि त, आज चाहिँ आउने मेरो साथीहरूले गर्दा मात्र आएको हो। भर्खर मलाई चाहिँ आमाले कल गरेको थियो कि सुकियामा चाहिँ हेब्बी पानी परिदिँदैछ अरे हो, तर यहाँ चाहिँ पानी सानी पनि परेको छैन नि त। अब चाहिँ हामी यहाँबाट टक्क लगाएर बिदाबारी भइदिएको हो। Bye bye Japanese temple. अनि यहाँ चाहिँ सिङ्गल आयो भने चाहिँ बोरिङ हुने रहेछ, सबैजना कपालसँग आउनु होला अर्को पालि आउँदा चाहिँ एकदमै गाइस।
अहिले चाहिँ हामी चाहिँ एकदमै जापानिज टेम्पल निस्केर तल स्ट्यान्डको छेउमा आइपुगेको छौँ। मैले बाटोमा भ्लग नगरेको कारण चाहिँ पानी पर्दै थियो नि त आज चाहिँ भयङ्कर यहाँ चाहिँ। है फेरि हामी चाहिँ यहाँनिर टक्क लगाएर होइन माथि के भन्छ त्यो जापानिज टेम्पल डुलिसकेर चाहिँ यहाँनिर यो बोटानिकल गार्डनमा डुल्न आएको।
आफ्ना नामहरू बढ्न। यस ब्रो, ये ब्रो।
टिकटको दाम 20 रुपियाँ रहेछ, तर यहाँ 20 रुपियाँको घुम्ने जस्तो केही छैन रहेछ। यो मान्छे डेटिङ आएको होइन, यो पु पनि आएको होइन।
म आएको डेटिङ।
यहाँनिर सिङ्गल भनेको म मात्रै हो, त्यही कारणले कृपया गरेर चाहिँ यहाँ चाहिँ
म त डबल छु भनौँ।
यो चाहिँ टक्क होइन बोटानिकल गार्डन हो अरे नि त। ए बोटानिकल गार्डन होइन यो।
ल छाता बोकाऊ प्रकाश।
यहाँनिर माथि चाहिँ सबैजना जङ्गलै जङ्गलहरू मात्रै छ। त्यो तलतिर त्यो के भन्छ त्यसलाई, त्यो साइरन बस्ने ठाउँहरूको हो नि त यिनीहरू चाहिँ। त्यही कारण यिनीहरूले चाहिँ हो। यो गाडी चाहिँ सबभन्दा सुधो छ एकदमै, मेरो साथी होइन, मेरो बेस्ट फ्रेन्ड हो, मेरो संसारको सबभन्दा बेस्ट फ्रेन्ड नै केटी हो। अब हामी चाहिँ यहाँनिर तल टक्क लगाएर चिटिक्क लगाएर चाहिँ त्यो के भन्छ फुलहरू के के भएको जग्गामा जानु आँट्यो हो नि त। अब टक्क लगाएर होइन के थियो गीतको नाम? डाँडै पारी लौ मेरी माया, डाँडै पारी मेरो मन। अब हामी चाहिँ यहाँ तल फुलहरू रहेछ, फुल कि के रहेछ, एउटा घर जस्तो रहेछ के हो। हामी चाहिँ अब त्यहाँभित्र पस्नु लागेका छौँ र हजुरहरू पनि आएर यहाँनिर भिजिट गर्न सक्नुहुन्छ। तर सिङ्गलहरू चाहिँ नआउनु होला हो, सिङ्गल मान्छेहरू आयो भने चाहिँ एकदमै बोरिङ हुने रहेछ। म जस्तै हो, सबैजना डेटिङ आएको, म मात्रै एकदम सिङ्गल हो यहाँनिर। अनि एकदमै म चाहिँ होइन सिङ्गल केटा हो नि त, मलाई चाहिँ त्यस्तो रिलेसनमा मन पर्दैन नि त खासै। त्यही कारणले चाहिँ आज चाहिँ साथीहरूसँग आएको डुल्नु चाहिँ, तर पानी परेर खतम बनायो। तर पनि ठिकै छ, डुल्दिने केटा हो मजाले होइन। एउटा गेट जस्तो रहेछ, तर चाहिँ दामी लाग्यो मलाई यो गेट जस्तो भएको छ। ला ताला लगाइरहेको रहेछ यहाँनिर त। म यहाँभित्र पस्न आएको त खासमा। रड्याक्स हुँदैन, रड्याक्स। यहाँभित्र चाहिँ हेरिदिउँ न है। अर्चना यहाँभित्र के छ? तिमी यहीँ काम गर्छौ होइन? ओ दामी दामी दामी, यो चाहिँ दामी रहेछ हौ, मजाको। यहाँ राम्रो केटीले के गरेको? राम्रो केटी तिमीले फोटो खिच्दै रहेछ राम्रो केटीले। अँ म फोटो खिच्दिनँ नि, मेरो फोनमा उस स्टोरेजै छैन।
यो मेरो पर हौ।
अँ मलाई फोटो मजाको रहेछ हौ। ए लु यहाँ चाहिँ यो चाहिँ खुल्ला हुँदो रहेछ, यहाँ चाहिँ एकदमै दामी रहेछ, मलाई एकदम दामी लाग्यो चाहिँ। यहाँनिर यस्तो यस्तो अरू हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ बिचमा चाहिँ चिटिक्क लगाएर होइन, मजाको लाग्यो मलाई चाहिँ। टक्क यहाँनिर यस्तो रहेछ हौ। हजुर पनि आएर यहाँनिर भिजिट गर्नु सक्नुहुन्छ। यहाँ डस्टबिन रहेछ, मेरो टिकट यहाँनिर हालिदिनु आँटेको थिएँ होइन। यहाँनिर पनि एउटा मजाको रहेछ। यहाँभित्र चाहिँ क्याक्टसहरू रहेछ हौ, हजुर हेर्न सक्नुहुन्छ। त्यहाँ यो यहाँनिर चाहिँ बन्द रहेछ, यहाँभित्र चाहिँ यस्तोहरू छ कि क्याक्टसहरू। सायद त्यो चाहिँ क्या मान्छेले लान्छ भनेर तालासाला लगाइदिइरहेको रहेछ नि त। हजुर भिजिट गर्नु आउनु सक्नुहुन्छ, एकदमै दामी छ यहाँ चाहिँ। सबैजना कतिजनाले मलाई भनिसक्यो कि होइन, त्यो तपाईँको चाहिँ साउन्डै सानो हुन्छ, मिन्स भोइसै सानो हुन्छ दादा। खै मलाई पनि थाहा छैन क्या, खै म ठुलो स्वरले नबोलेको हो कि खै त्यस्तो। यहाँनिर चाहिँ एकदम खै के भएको भएको मलाई थाहै छैन। यहाँ चाहिँ दामी रहेछ हौ। हजुर आएर नि एकदम आज चाहिँ सायद दिन पनि राम्रो छैन नि त, भर्खर भर्खर यहाँनिर कत्रो ठुलो पानी परिरहेको थियो। हजुर हेर्नु सक्नुहुन्छ यहाँनिर एकदम एकदम चिट्का लगाएर यहाँनिर बस्ने बस्ने जग्गा पनि रहेछ होइन। यहाँ माथि म चढौँ न, दामी रहेछ यहाँनिर मलाई। तर म अस्ति नै आएको थिएँ एकपल्ट चाहिँ आउनु चाहिँ, यहाँनिर बाहिरबाट हेरेर चाहिँ यस्तो यस्तो खालको देख्छ यहाँ चाहिँ। हो गाइज, यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर दामी छ, यहाँनिर यस्तो खालको दामी रहेछ है।
1 2 3 go.
के अरे एउटा त मायालु तिमी कता छौ?
मायालु तिमी कता?
साँच्चीमा थाहा छैन। अहिले चाहिँ म बोटानिकल गार्डनमा आएको थिएँ नि त, साथीहरूसँग आएको थिएँ आज चाहिँ। त्यहाँबाट हेर्न सक्नुहुन्छ यहाँनिर एकदमै हामी बोटानिकल गार्डनमा छौँ अहिले चाहिँ, हजुर हेर्न सक्नुहुन्छ। अनि एकदमै दामी रहेछ। अनि है अब सायद अब भ्लगको एन्डिङ पनि यहीँ गर्छु हो ल म। के भन्छ है, हजुरहरू जो जसले पनि यो भिडियो हेर्नुहुन्छ या हेर्नुहुन्छ है, लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। मान्छेले यहाँ हेर्छ त्यहाँनिर रातो कलरको यतापट्टि सब्सक्राइब लेखेको बटन हुन्छ क्या, त्यसो मलाई टिङ्गै त्यहाँनिर मन्दिरको बेल जस्तो हुन्छ, टिङ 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 बजाउने घन्टी जस्तो हुन्छ, त्यो बजाउने हो क्या। त्यहाँबाट अब खतरा खतरा अब भ्लग आउँछ हो। अब म नेपाल पनि जान आँटेको छु, अब नेपाल गएर नेपालको भ्लग पनि आउँछ है। त्यो कारणले चाहिँ नेपाल हेर्नु छ भने चाहिँ त्यो रातो बटन चाहिँ एकदम हजुरहरूले थिच्नुपर्ने हुन्छ।
र हजुरहरूले एकदमै रातो बटनलाई थिच्नु नभुल्नु होला। Okay guys, thank you for watching this video है। एन्ड सबैजनालाई फ्युचरको लागि है, सबैजनालाई एकदमै all the best for your future है। Okay guys, see you